स्वागत छ दर्शक महानुभावहरू सुभाष एजुकेसनल हबमा। आज हामी मोडर्न फिजिक्सभित्रको इलेक्ट्रोन चाहिँ अलिकति यसको के छ त भन्दाखेरि एउटा मेथड के छ, एक्सपेरिमेन्ट छ एउटा, के त इलेक्ट्रोनको चार्ज पत्ता लगाउने एक्सपेरिमेन्ट भनेको मिलिकन्स ओइल ड्रप, यो एक्सपेरिमेन्ट छ। अब आज चाहिँ हामी के गर्छौँ, क्यालकुलेट गर्छौँ। अब यो इलेक्ट्रोनको चार्ज कति हुँदो रहेछ त त्यो हामीले आज चाहिँ के गर्छौँ, क्यालकुलेट गर्छौँ। अनि के छ त भन्दाखेरि यसको अलिकति ब्याकग्राउन्ड जाने हो भने के छ त भन्दाखेरि मिलिकन्सले चाहिँ 1909मा चाहिँ के गरे त भन्दाखेरि एउटा तिनको सोचाइ आएछ क्या, अब इलेक्ट्रोनको चार्ज चाहिँ कति हुँदो रहेछ त भन्ने कुरा चाहिँ तिनलाई खुब सोचाइ आएछ। अनि तिनले त्यही सोच्दै क्रममा चाहिँ त्यो हाम्रो जुन क्वान्टाइजेसन अफ चार्ज भन्ने छ, क्वान्टाइजेसन अफ चार्जलाई चाहिँ एकदम राम्रोसँग डिफाइन गरेका छन् कि योबाट। अब तिनले के गरे, कसरी ल्याउने प्रयास गरे त भन्दाखेरि पहिला एउटा ओइल ड्रप लगाउँ, तेल लगाउँ होइन, एउटा ओइल लगाउँ। अनि त्यो लगिसकेपछि त्यहाँ त्यसको चाहिँ टर्मिनल भेलोसिटीको बेसमा रहेर चाहिँ हामीले के गरौँ त भन्दाखेरि त्यहाँ प्रेजेन्स भएका टोटल प्रेजेन्स भएको चार्जहरू क्यालकुलेट गरौँ। अनि त्यो चार्ज क्यालकुलेट गरिसकेपछि टोटल नम्बर अफ इलेक्ट्रोन थाहा हुने भयो। टोटल नम्बर अफ इलेक्ट्रोन भइसकेपछि अब इलेक्ट्रोनको चार्ज पत्ता लगाउनुको लागि त के त हामीलाई के थाहा हुनु पऱ्यो, टोटल चार्ज त्यहाँबाट आउने भयो। अनि त्यसपछि के हुने भयो त भन्दाखेरि टोटल नम्बर अफ इलेक्ट्रोन गऱ्यो भने त के आउने रहेछ त भन्दाखेरि इलेक्ट्रोनको चार्ज आउने रहेछ। यही क्वान्टाइजेसन अफ चार्जलाई उनले डिफाइन गर्न खोजे। अनि गर्दा खोज्दै खोज्दै गर्दाखेरि उनी चाहिँ सफल भए। त्यो भइसकेपछि अब कसरी गरे त उनले भन्दाखेरि एउटा कुनै पनि ओइल ड्रप छ, यो ओइल ड्रप हो, स्फेरिकल ओइल ड्रप। अब ओइल ड्रप भनेपछि यो चाहिँ दुईवटा चाहिँ हुन्छ, एउटा ग्राभिटीको अन्डरमा रहेर अन्डर ग्राभिटी, यसको मोसन के, यो ओइल ड्रपको मोसन अन्डर ग्राभिटीमा अलोन रहेर होइन। अनि त्यसपछि अर्को के त भन्दाखेरि इलेक्ट्रिक फिल्डको प्रेजेन्समा चाहिँ उनले के गरे, यो उसको मोसनलाई स्टडी गरे। अब यसको टर्मिनल मोसनलाई स्टडी गर्दाखेरि यसको टर्मिनल भेलोसिटीलाई बेस लिएर चाहिँ उनले के गरे, total number of total charge, total चाहिँ क्यूको भ्यालु यहाँ यताबाट पत्ता लगाए उनले। अब त्यही फर्मुला कस्तो छ त डिराइभ गर्ने चाहिँ आज हामी गइरहेछौँ है त। अब यो एमजी कता लाग्ने भयो, यसको एमजी भनेको डब्लु यता लाग्ने भयो। अब यो चाहिँ के त V1 भेलोसिटीले गइरहेको छ भनेको सुरुमा ग्राभिटीको प्रेजेन्समा चाहिँ यसले के यसको भेलोसिटी चाहिँ इन्क्रिज भइरहेको थियो। जब एउटा कन्डिसन हुन्छ, जब यो ओइल ड्रपमा भिस्कस फोर्स त लाग्ने नै भयो। अब एउटा कन्डिसन आउँछ, एउटा पोइन्ट आउँछ, एउटा यस्तो स्टेज आउँछ जब चाहिँ यो टोटल वेट र यहाँ लागेको चाहिँ यो के त भिस्कोस फोर्स एफ चाहिँ इक्वल हुन जान्छ र यो भेलोसिटी चाहिँ कन्सट्यान्टले बढी कन्सट्यान्ट चाहिँ यो भेलोसिटी टर्मिनल भेलोसिटी चाहिँ कन्सट्यान्ट हुन्छ। त्यही कन्डिसनलाई चाहिँ के भनिन्छ त टर्मिनल भेलोसिटी भनिन्छ होइन। अब अपथ्रस्ट पनि माथि नै लाग्ने भयो, अपथ्रस्ट माथि नै लाग्ने भयो। अब यति भइसकेपछि इक्विलिब्रियम हुनको लागि होइन, यो इक्विलिब्रियम हुनको लागि अब हामीलाई के हुनु पर्यो त यो दुईटाको सम इक्वल्स टु डब्लु हुनु पर्यो। भनेपछि के त F plus U equals to W हुनु पर्यो, F plus U equals to W हुनु पर्यो। अब यहाँ भनेको के छ त, के हो त यो, अब एफ भनेको के हो, भिस्कोस फोर्स हो। अब भिस्कोस फोर्स भनेको के हो त हामीलाई थाहा हुनु पर्यो। अब भिस्कोस फोर्स भनेको के हो त भन्दाखेरि 6 pi eta R V1, velocity 1 छ, भेलोसिटी V1 छ नि त, टर्मिनल भेलोसिटी V1, एफको भ्यालु चाहिँ यो हुन्छ। हाम्रो यो फर्मुलाबाट हामीलाई यति थाहा हुनु पर्यो। अनि त्यस्तै गरेर अपथ्रस्ट भनेको के हो त, अब अपथ्रस्ट भनेपछि एयरको काम यहाँ त हावाको हुन्छ, हावाको डेन्सिटी अफ एयर के हुने भयो त भन्दाखेरि हाम्रो सिग्मा हुने भयो। अब डेन्सिटी अफ, यस्तै गरी डेन्सिटी अफ ओइल के हुने भयो, ओइल ड्रप इक्वल्स टु यो हुने भयो।
अनि त्यस्तै गरी अनि अर्को के कुरा थाहा हुनु पर्यो त भन्दाखेरि अब यति थाहा भइसकेपछि volume of oil drop sphere छ, स्पियर छ भनेपछि के भयो? 4/3 पाई are cube हुने भयो। अनि त्यसपछि weight of oil drop के हुने भयो त भन्दाखेरि डब्लु वेट के हुने भयो हाम्रो? वेट के हुने भयो? 3 भोल्युम इन्टु डेन्सिटी इन्टु के हुने भयो हाम्रो? ग्राभिटी। यो भयो हाम्रो भोल्युम। अब के अरे वेट, अब वेट अब अपथ्रस्टको भ्यालु कति हुने भयो त? अब हाम्रो यस्तै गरी अपथ्रस्टको भ्यालु कति हुने भयो? डेन्सिटी दिएको छ हामीले, दिएको छ भनेपछि यसको पनि त्यही पाई आर क्युब हुने भयो। अनि त्यसपछि सिग्मा के हुने भयो? जी हुने भयो। यति भयो। यति भइसकेपछि अब भ्यालु हालौँ त। एफ भनेको के हो त? अलिकति मिलाउँ है त एफलाई। F equals to W minus U हालौँ। अर एफको भ्यालु हालौँ, कति छ हाम्रो? 6 पाई इटा आरभी छ, भी वान छ। अब डब्लु भनेको कति छ हाम्रो? वेट अफ ओइल ड्रप भनेको कति? 4/3 पाई are cube G minus के हुने भयो हाम्रो यो? 4/3 पाई are cube root G हुने भयो। यति भयो। यति भइसकेपछि अब के हुने भयो? 6 pi eta R V one equals to common लिगौँ, यहाँबाट कमन के छ? पाई आर क्युब छ। अनि त्यसपछि भित्र रो माइनस सिग्मा अनि जी पनि कमन आएको थियो। अब यति गर्ने बित्तिकै यहाँ क्यान्सल हुने चिज के छ? पाई पाई क्यान्सल भयो, आर आर क्यान्सल भयो। अब बच्यो चाहिँ के त? 6 eta V one equals to यता के बच्यो? 4/3 R square rho minus sigma G बच्यो। यति भइसकेपछि अगाडि बढौँ। अगाडि बढ्दाखेरि के हुन्छ यहाँ अब? छत्ती 18, 18/4 भनेको 9/2 इटा भी वान हुने भयो, अनि आर स्क्वायर हुने भयो, अर्को इटा माइनस सिग्मा अनि जी हुने भयो। अब यति भइसकेपछि अब आर स्क्वायरलाई छुट्याउँ, अरूलाई सबैलाई यता ल्याइदिउँ भनेपछि 9 इटा भी वान बाई के हुने भयो? 2 रो माइनस सिग्मा जी, अनि त्यसपछि हाम्रो आर स्क्वायर हुने भयो। अब यसलाई रुटमा हालिदिउँ त, आर इक्वल्स टु आरको भ्यालु निकाल्यौँ त अब 9 eta V one by 2 rho minus sigma G। आरको value कति आयो त? यति आयो। आरको भ्यालु यति आयो। यसलाई इक्वेसन 1 मानौँ, अहिले काम लाग्छ। अब आरको भ्यालु के त? ग्राभिटीको अन्डरमा रहेर चाहिँ आरको रेडियस अफ ओइल ड्रप चाहिँ कति आयो त? यति आयो। अब ओइल ड्रप आयो भनेपछि, रेडियस आयो भनेपछि अब हामीलाई के थाहा हुनु पऱ्यो त भन्दाखेरि अब इलेक्ट्रिक फिल्डको प्रेजेन्समा चाहिँ के हुन्छ त? यो ओइल ड्रप चाहिँ को मोसन चाहिँ इलेक्ट्रिक फिल्ड प्रेजेन्स भएको बेलामा के हुन्छ त यसको हामी त्यो बुझ्छौँ। अब यसैमा तपाईँको यसैमा इलेक्ट्रिक फिल्ड प्रेजेन्स भयो भने के हुने भयो? भेलोसिटी त टर्मिनल भेलोसिटी अघिको त्यो हुने भयो, टर्मिनल भेलोसिटी तलै गइरहेछ, ल डाउनवार्ड मुभिङ नै डाउनवार्ड गरिरहेको छ, ठिक छ। यतिमा डाउनवार्ड अब त्यो भित्र पनि दुईवटा तिनवटा कन्डिसन हुन्छ होइन इलेक्ट्रिक फिल्ड प्रेजेन्समा, डाउनवार्ड अनि अपवार्ड मुभिङ गरिरहेको बेलामा अनि मुभिङै नगरिरहेको एट रेस्टमा रहेको बेलामा चाहिँ हामीले त्यसको स्टडी गर्ने हो। अब त्यो भइसकेपछि इलेक्ट्रिक फिल्ड कता लाग्ने भयो त? यो ओइल ड्रप तल खसिरहेको छ होइन, के त भर्टिकली डाउनवार्ड गइरहेको छ। भर्टिकली डाउनवार्ड गइरहेको छ भनेपछि त अभियसली के त हाम्रो यो भिस्कोस फोर्स एफ ड्यास हुने भयो। यहाँ चाहिँ एफ ड्यास पनि माथि लागिरहेको छ, तल गइरहेको भने चाहिँ ठ्याक्कै अपोजिट हुने भयो, माथि नै लागिरहेको छ। अनि त्यस्तै गरी अपथ्रस्ट माथि हुने नै भयो। अब इलेक्ट्रिक फिल्ड कता लाग्छ त? त्यो कुरा हामीलाई थाहा हुनु पऱ्यो। इलेक्ट्रिक फिल्ड पनि कता लाग्छ त? माथि नै लाग्छ। कता लाग्छ? माथि नै लाग्छ। एफई पनि कता लाग्छ? माथि नै लाग्छ। एफई कता? माथि नै लाग्छ। अब माथि लाग्छ भनेपछि अब यो टोटल माथिको सम इक्वल्स टु डब्लु हुनु पऱ्यो, यहाँ पनि त्यही त हुनु पऱ्यो होइन।
इक्विलिब्रियम हुनको लागि त्यही हुनु पर्यो। अब के हुन्छ त यहाँ? ओइल ड्रप चाहिँ के त? इलेक्ट्रिक फिल्ड र को प्रेजेन्समा चाहिँ मुभिङ गरिरहेको बेलामा है, मोसन गरिरहेको बेला F dash plus U plus F E equals to के हुने भयो? डब्लु हुने भयो। यति भयो। अनि यति भइसकेपछि एफईलाई छुट्याउँ, इक्वल्स टु के हुने भयो भन्दाखेरि W minus U minus F dash हुने भयो। अब हामीले यहाँ निमेको यति चिजलाई के लेख्न मिल्छ? माथि हामीले अर्को अगाडि एक्सपेरिमेन्ट गर्दाखेरि यसलाई एफ भन्न मिल्छ, हो कि नै? एफ भन्न मिल्छ भनेपछि अब के गरौँ? एफ माइनस एफ ड्यास गरौँ। अब एफ ड्यास भइसकेपछि यसलाई के लेख्न मिल्छ? एफईलाई, इलेक्ट्रिक फिल्डलाई के लेख्न मिल्छ त भन्दाखेरि हाम्रो चार्जको टर्ममा लेख्दाखेरि के लेख्न मिल्यो त भन्दाखेरि क्यु ई लेख्न मिल्यो, equals to F minus F dash हुने भयो। अब त्यस्तै गरी अब एफको भ्यालु हालौँ त, ई हुने भयो। एफको भ्यालु के थियो? यो भिस्कस फोर्स हो। भिस्कस फोर्स हो भनेपछि 6 पाई इटा आर भी वान हुने भयो, प्लस माइनस अनि 6 पाई इटा आर भी टू हुने भयो। यहाँ एफ ड्यास छ, भिस्कस फोर्स एफ ड्यास छ। अब यति भइसकेपछि अब हामीले अर क्यु ई इक्वल्स टु के गर्न मिल्यो? यहाँबाट कमन लिन मिल्यो। 6 पाई इटा आर कमन लियौँ अनि भी वान माइनस भी टू हुने भयो। अब भी वान माइनस भी टू भइसकेपछि अब चार्ज चाहिँ के आउने भयो? चार्जको भ्यालु के आउने भयो? हेरौँ त, चार्ज के आउने रहेछ? क्यु इक्वल्स टु के त? 6 पाई आर इटा भी वान माइनस के आउने भयो? तल चाहिँ ई आउने, ई आउने भयो। अब यति भइसकेपछि अब यसको भ्यालु पनि हाल्न मिल्यो। रेडियस अगाडि हामीले रेडियस निकाल्यौँ। अब त्यसको भ्यालु हालिदियो भने चाहिँ के हुन्छ? ओभरअलली ठुलो फर्मुला कस्तो बन्छ त? 6 पाई इटा अनि त्यसपछि भी वान माइनस भी टू अनि यहाँ ई हुने नै भयो। अब आर यस्तो मल्टिप्लाईमा गयो भने छुट्टै के बन्ने भयो त भन्दाखेरि हाम्रो के थियो? हाम्रो 9 थियो, इटा थियो, अनि त्यसपछि के त? 9 इटा, अनि त्यसपछि सरी कस्तो बिर्स्यो, भी वान थियो, बाई के हुन्छ त भन्दाखेरि 2 रो माइनस सिग्मा ग्राभिटी। यो थियो हाम्रो अगाडि रेडियसको फर्मुला। यो भइसकेपछि टोटल हाम्रो चाहिँ फर्मुला के हुने रहेछ त भन्दाखेरि जब चाहिँ त्यो ओइल ड्रप कता कता मुभ गरिरहेको छ, डाउनवर्ड मुभिङ गरिरहेको छ भनेपछि के टर्मिनल भेलोसिटी भी टूले डाउनवर्ड मुभिङ गरिरहेको छ भने त्यो कन्डिसनमा हाम्रो चार्ज चाहिँ क्यु चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि यति आउँदो रहेछ। यो चाहिँ ठुलो फर्मुला भयो। अब त्यस्तै गरी यो टर्मिनल भेलोसिटी भी टूले नै माथितिर जाने हो भने के होला? अर्को कन्डिसन आउँछ कि भी टूले नै माथितिर जाने हो भने के हुन्छ त? यहाँ हुन्छ चाहिँ के त भन्दाखेरि हामी अब्जर्भ गर्छौँ। अब वेट त तलैतिर लाग्ने भयो, यो करेक्ट छ हैन, वेट तलैतिर लाग्ने भयो। अनि इलेक्ट्रिक फिल्ड भनेको जहिले पनि माथितिरै लाग्छ, ठिक छ, वेटको अपोजिट ठिक छ, इलेक्ट्रिक फिल्ड माथितिरै लाग्ने भयो। अनि त्यसपछि अपथ्रस्ट पनि माथि नै लाग्ने भयो। तर अब कुरा आयो भिस्कस फोर्सको। अब भिस्कस फोर्स चाहिँ कतातिर लाग्छ त? अब यो माथि गइरहेको छ भने चाहिँ अभियसली तलतिर लाग्छ। भिस्कस फोर्स कता लाग्ने भयो? यता लाग्ने भयो भने चाहिँ एफ ड्यास यता लाग्ने भयो। अब यो दुइटाको सम र यो दुइटाको सम इक्विलिब्रियममा इक्वल हुने भयो। त्यो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो हेर्नु है कन्डिसन के हुन्छ, U plus F E dash equals to W plus F dash, F dash होइन एफई मात्र ड्यास हुने भयो। अब यो गर्दाखेरि के हुने भयो? एफईलाई छुट्याउँ, डब्लु माइनस यो हुने भयो प्लस एफ वान हुने भयो, एफ ड्यास हुने भयो, sorry one equals to F plus F dash हुने भयो। भनेको अघि हाम्रो कन्डिसनमा माइनस आएको थियो, माइनस आउँदाखेरि यहाँ भेलोसिटी के आयो? माइनस आएको थियो। अब चाहिँ योमा के हुन्छ त? प्लस छ भनेपछि यहाँ प्लस आउने भयो, बिचमा साइन, यहाँ प्लस हुने भयो, यहाँ प्लस हुने भयो, यहाँ प्लस हुने भयो। अब यहीँदेखि सेम हो प्रोसेस, मात्र के हुने हो? प्लस हुने हो। अब यहाँ भेलोसिटी चाहिँ के हुने रहेछ त? दुईवटा भेलोसिटी प्लस हुने रहेछ। अरू कन्डिसन यही हो, सेम चार्ज चाहिँ के हुँदो रहेछ? प्लस हुँदो रहेछ है।
अर्को तल जाँदा चाहिँ त्यो तल टर्मिनल भेलोसिटी भी टूले तलतिर जाँदाखेरि चाहिँ के हुँदो रहेछ? डाउनवर्ड हुँदाखेरि चाहिँ के हुँदो रहेछ? यो माइनस हुँदो रहेछ, velocity V1 minus V2 हुँदो रहेछ। माथितिर जाँदाखेरि V1 plus V2 हुँदो रहेछ, प्लस माइनस। यति थाहा भयो। दोस्रो कन्डिसन यो थियो। अब तेस्रो कन्डिसनमा चाहिँ यो स्टेसनरी भनेको एट रेस्टमा हुँदा चाहिँ के हुन्छ त? यहाँ चाहिँ भेलोसिटी हुँदैन। अब रेस्टमा छ भनेपछि हुन्छ र? हुँदैन। अब यो कन्डिसनमा के त? वेट त तलै लाग्ने भयो, अपथ्रस्ट पनि माथि नै लाग्ने भयो, इलेक्ट्रिक फिल्ड पनि माथि नै लाग्ने भयो। भनेपछि यहाँ भिस्कस फोर्स अब जब भेलोसिटी नै छैन भनेपछि भिस्कस फोर्स लाग्ने कुरा भएन। जेरो भेलोसिटी भनेपछि भिस्कस फोर्स लाग्दैन। अब नलागिसकेपछि अब यहाँ कन्डिसन कस्तो हुन्छ त? यहाँको अबको कन्डिसन कस्तो हुन्छ हेर्नुहोस् है। ओ यो स्टेसनरीमा छ भने चाहिँ, एट रेस्टमा छ भने चाहिँ अब चाहिँ कस्तो भयो? के हुन्छ अब? अब हुन्छ हुनु नै के हो त? अब जब ओइल ड्रप हाम्रो चाहिँ के त स्टेसनरीमा हुन्छ, एट रेस्टमा हुन्छ, त्यतिखेर चाहिँ कस्तो हुन्छ त? अघि हामीले त्यो गऱ्यौँ प्रोसेस। अब यो कन्डिसनमा कस्तो हुन्छ त? अब अपथ्रस्ट माथि लाग्यो, इलेक्ट्रिक फिल्ड पनि माथि लाग्ने भयो, अनि त्यसपछि डब्लुएमजी मात्र तल लाग्ने भयो। भनेपछि टोटल सम गर्नु पऱ्यो कि नै? टोटल सम गर्दाखेरि U plus F E equals to W हुने भयो। यो कन्डिसनमा के हुने भयो? भिस्कस फोर्स त हुँदैन यसमा। किन हुँदैन त भन्दाखेरि अब यहाँ त भेलोसिटी नै छैन, भिस्कस फोर्स हुने कुरा भएर भएन नि। अब FE equals to W minus यो हुने भयो। अब यो भइसकेपछि यसलाई एफई अनि त्यसपछि डब्लु। अब यसको भ्यालु अघि हामीले वेट कसरी निकालेको थियौँ? कसरी? 4/3 पाई आर क्युब, अनि त्यसपछि के थियो त हाम्रो सरी, अनि हाम्रो ओइल ड्रपको के हो? डेन्सिटी अनि जी, अनि माइनस अपथ्रस्ट भनेपछि 4/3 पाई आर क्युब, अनि त्यसपछि सिग्मा जी थियो। अब यो कुरा गर्दै गर्दाखेरि अब कमन चाहिँ के के आयो त भन्दाखेरि पाई आर क्युब अनि त्यसपछि रो माइनस सिग्मा जी आयो। अब यति भइसकेपछि एफई भनेको के लेख्न मिल्छ त? हाम्रो क्युई लेख्न मिल्छ। भनिसकेपछि पाई आर क्युब अनि त्यसपछि माइनस सिग्मा अनि जी हुने भयो। यो कन्डिसनमा क्यु मात्र निकाल्नको लागि त सबै के हुने भयो? 4/3 अनि pi r cube sigma minus rho g, अनि त्यसपछि हाम्रो यहाँ तल के अपनमा के जाने भयो? ई जाने भयो। ई भनेपछि यहाँ हाम्रो टोटल माथि चाहिँ फोर हुने भयो, तल थ्री ई हुने भयो। यही चाहिँ हाम्रो टोटल चार्ज हुने भयो। के त? यो ओइल ड्रप जब चाहिँ एट रेस्टमा रहन्छ। आजलाई यति नै थियो। धन्यवाद।